छोरा काम हिँड्यो, दाम कमाउन नाम पर्यो छत्र। भिडियो स्किप नगरी हेरिदेऊ, पछि तल नत्र। खतरा छैन म, खतरा कोही हुँदैन। बिस्तारै मेहनत गर्दै जाँदाखेरि, सङ्घर्ष गर्दै जाँदाखेरि होइन, कयो हन्ड्रेड ठक्कर खाँदा खाँदै होइन, एउटा मान्छे बनिसकेपछि बल्ल हुने हो सक्सेस होइन। खतरा तब भइन्छ जब मान्छेले हरेक कुराहरू बुझेर हरेक सिचुएसनलाई आफूले भोगेर अगाडि बढ्न सक्छ होइन, तब मान्छे खतरा हुन्छ। गाइस, म काममा जाँदैछु, मैले भनिसकेँ किन है। अब म काम जान्छु, त्यसपछि जब मस्त लगाएर जब हान्छु है, भाँडा धस्काउँछु ए, त्यतिखेर भाँडा हुन्छ होइन। ओके सामा आउँछ, ओके सामाले welcome गराउँछु रे सेमा चाहिँ ए ओएको मान्छे कोनि छ सबै भनेर होइन। त्यसपछि टक्क लगाएर खुसी बनाएर होइन। अनि त्यसपछि हाम्रो तेन्चो सेन्चो केही थिएन, बुढाबुढी हो दुईजना, बुढाबुढी हो। अनि सेफ बुढा हो, बुढी चाहिँ काउन्टर हेर्छ, अनि अरू सबै मैले हेरिदिने हो कि त्यहाँ यताउता सबै गेस्टहरू टक्क लगाएर आज गेस्टलाई फकाउने हो कि छिल्लर झार्छ कि छिल्लर 500को 1000को नोट हाल्छ कि टिप्स। अनि बुढीले पनि दिन्छ। राम्रो काम गरेपछि अलिकति अलिकति धेरै व्यापार भयो भने बुढीले खुसी भएर 500 हालिदिरहेको, त्यति भएपछि खान पुगिहाल्छ नि त। अनि अब पैसा अरू त्यति धेरै त कमाइँदैन गाइस, ठिकै छ, आफूलाई फी हाल्न सक्ने भए हुन्थ्यो भने होइन, त्यही पनि गाह्रो छ कि यहाँ। लास्ट चाहिँ कस्तो ठाउँमा पठायो, कस्तो ठाउँमा पठायो, यस्तो रिस उठ्यो नि। ए के गर्नु अब, ठिकै छ गाइस होइन, सोझोपनको फाइदा उठाएँ। अब बिस्तारै बिस्तारै बुझ्दैछु गाइस होइन, बिस्तारै बिस्तारै सबै कुराहरू बुझ्दैछु होइन। मैले एक दिन यस्तो हुन्छु नि, यस्तो हुन्छु होइन, मान्छेले यो छत्र हो र छत्र यस्तो थियो र भन्ने हुन्छ कि एक दिन गाइस भनेर कथा चाहिँ गफ हाल्दिनँ म है। अब भोलि के हुन्छ थाहा छैन, आज जे होस् आजको दिन चाहिँ बेस्ट बनाऊँ है, आजको दिन चाहिँ ह्याप्पी गरेर गाइस। आएलाई बाई है।